राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच सिंगापुरमा हुने शिखर वार्ताको सुरक्षा गोर्खाली सैनिकले गर्नेछन्। यद्यपि दुवै नेताले आ-आफ्ना सुरक्षा टोली पनि ल्याउनेछन्। सिंगापुर प्रहरीका अनुसार शिखर वार्ताको सुरक्षा व्यवस्था गोर्खा सैनिकको टुकडीले हेर्नेछ। सिंगापुरमा निकै कम तर विशेष सुरक्षा व्यवस्थापन गर्न गोर्खा सैनिकलाई जिम्मेवारी दिइन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी रक्षामन्त्री जिम म्याटिस र अन्य देशका नेताबीच भएको सुरक्षा सम्बद्ध सम्मेलनमा पनि गोर्खा सैनिकलाई तैनात गरिएको थियो। सिंगापुर प्रहरीले नेपालका गाउँबाट गोर्खा सैनिक भर्ती गर्ने गरेका छन्। उनीहरूलाई बेल्जियममा निर्मित एफएनएससीआर असल्ट राइफल जस्ता अत्याधुनिक हतियार दिइएको हुन्छ। यस्तो अवस्थामा पनि गोर्खा सैनिकले खुकुरीसहित मात्र युद्धमा लड्न तयार हुन्छन्। खुकुरी गोर्खा सैनिकको सिंगापुरको गोर्खा सैनिकले दिने सेवा नै उत्कृष्ट सेवा हो। त्यसैले उनीहरूलाई सुरक्षामा तैनात गरिनेछ। सिंगापुर प्रहरीका प्रवक्ताले शिखर वार्तामा गोर्खा सैनिक तैनात गरिने भन्ने प्रश्नमा बोल्न चाहेनन्। सिंगापुर प्रहरीका 6 पारामिलिट्री कम्पनीमा 1800 गोर्खा सैनिक कार्यरत छन्। नेपाल र इस्ट इन्डियाका कम्पनीसँगको युद्ध सन् 1824-25 गोर्खा सैनिकका भर्ती सुरु भएको हो। अन्नपूर्ण पोस्टमा खबर उल्लेख छ।